साथीहरू, बाह्र गाउँको ट्रेलर आयो सही सलामत आफ्नो सही टाइममा र कुनै पनि नाटकबाजी तक्रमबाजी नगरेर उहाँहरूले बाह्र गाउँको ट्रेलर रिलिज गर्नुभयो। त्यसै गरी ज्वाइँ साहबको ट्रेलर आयो, त्यो पनि उहाँहरूले सही समयमा आफ्नो टोकेको समयमै कुनै पनि तक्रमबाजी नाटकबाजी नगरेर उहाँले पनि आफ्नो ट्रेलर रिलिज गर्नुभयो। तर यहाँनिर छक्का पन्जा 5 भने यो नाटक मैले यति देखेँ आज। पहिला सुरुमा उहाँले 3 बजे आज रिलिज हुने भन्ने कुरा गर्नु, त्यसपछि 6 बजे भन्नुभयो, त्यसपछि गएर 6:55 उहाँको ट्रेलर छक्का पन्जा 5 ट्रेलर दीपक राज गिरीले रिलिज गर्नुभयो। किन यस्तै तक्रमबाजी नाटकबाजी गर्नुभयो भनेको त खासमा यसरी बिरालाले गु लुकाएको चाहिँ छक्का पन्जाको ट्रेलर किन यति दिनसम्म राख्नुभयो, किन यो रिलिज हुनुभन्दा जम्मा 5 दिन अगाडि ट्रेलर रिलिज गर्नुभयो भनेको त खासमा ट्रेलरमा केही दमै रहेनछ जस्तो लाग्यो कि। किनकि हुन पनि हो, ट्रेलर हेरियो हेर्नुहोस् आज छक्का पन्जा 5 होइन, कुनै खासै इम्पोर्टेन्ट केही पनि देखिएन कि यसमा। उही घिसीपिटीको अगाडिकै भागहरू जस्तो छक्का पन्जा 4 को छक्का पन्जा 3 को जस्तै खालको यो पनि देखियो कि। यहाँनिर अब दीपक राज गिरी कुनै सरकारी जागिरी जस्तो देखिनु भएको छ, उहाँको क्यारेक्टरमा कुनै दमदार छैन, उहाँ फेरि उही सरकारी जागिरमा अब घुस ल्याने र दिने भन्ने खालको क्यारेक्टरमा आउनुभएको छैन। त्यसै गरी यहाँनिर चाहिँ अब प्रकाश घिमिरे चाहिँ दीपक राज गिरीको बाउको क्यारेक्टरमा हुनुहुन्छ। त्यसै गरी वर्षा शिवाकोटीको क्यारेक्टरको चाहिँ बुवा चाहिँ यहाँनिर हामीले राजाराम पौडेललाई हेर्न सक्छौँ। राजाराम पौडेलको छोरी वर्षा शिवाकोटी हुनुहुन्छ। अब उहाँनिर चाहिँ वर्षा शिवाकोटीले के भन्नु चाहिँ 8 जना 9 जना मैले चाहिँ बोयफ्रेन्ड बनाइसकेको डिप लभ परेर भनेर भनिराख्नु भएको छ। त्यसपछि चाहिँ उहाँले चाहिँ दीपक राज गिरीसँग विवाह गर्नुभएको छ। त्यो फोटोमा जुन दीपक राज गिरीलाई देखाइएको थियो त्यो पनि एआई गरेको भर्खरको यङ केटा देखाएर चाहिँ यसरी फसाएर बिहा गरेको दीपक राज गिरीले देखाइएको छ ट्रेलरमै। त्यसपछि गएर अब त्यो के हुन्छ त्यो अगाडि म भन्छु। त्यसपछि यहाँनिर आयो अब केदार घिमिरे माग्ने बुढाको, उहाँको क्यारेक्टर पनि उही पुरानै घिसीपिटेको छक्का पन्जा 4 3 जो थियो त्यही पारामा उहाँ आउनुभएको छ। दीपक राज गिरीको अगाडि पछाडि नाच्ने खालको खासै कमेडी पञ्च लाइन पनि त्यति देखिएन यहाँनिर। त्यसै गरी अब आउँछ यहाँनिर गैडा, उहाँ चाहिँ एउटा न्यायाधीश हुनुहुन्छ होइन, निर्मल हुनुहुन्छ, निर्मल नाम चाहिँ पुरा होइन, गैडा भनेर चिन्नुहुन्छ। अनि त्यसै गरी यहाँनिर चाहिँ कमलमणि नेपाललाई पनि देखाइएको छ, उहाँ चाहिँ वकिल जस्तो देखिनु भएको छ, त्यहाँनिर चाहिँ वकिलको न्यायाधीश देखिनु भएको छ यो गैडा चाहिँ होइन। त यो फिल्ममा हेर्दाखेरि खासै केही पनि देखिएन। अब घुस ल्याएर दिने, घुसको बारेमा सरकारी जागिरको बारेमा यसले देखाउन खोजेको देखियो। त्यसै गरी गएर अब विदेश जाने, अब पिआरवाला मान्छे, विदेशवाला पैसावाला कुनै केटीले खोजिरहेको र राजाराम पौडेल आफ्नो छोरी वर्षा शिवाकोटीलाई कुनै पैसावाला मान्छेसँग विवाह गर्नलाई तम्सिरहेको खास्तो जस्तो यो ट्रेलरमा देख्न सकिन्छ। र दीपक राज गिरी सरकारी जागिरवाला भइहाले। त्यसपछि अरू दिपाश्री निरौल डाइरेक्टर भइगयो, उसलाई चाहिँ एउटा गीतमा मात्रै देखाइएको छ, त्यसपछि खासै छैन। र बाँकी यो ट्रेलरमा हेर्न पनि खासै केही देखिएन। र त्यो पुरानो गीतहरू जुन ब्रेकअप सङ र त्यसपछि बिहे भएको छैन त्यसैलाई अलिकति हालेर इम्प्रेसन गर्न खोजेको जस्तो देखियो। मलाई चाहिँ खासै यो मन परेन है साथीहरू, यो छक्का पन्जा 5 ट्रेलर मलाई खासै इम्प्रेस गर्ने खालको लागेन, कुनै पनि नयाँपन देखिएन यसमा, केही पनि देखिएन। अब दीपक राज गिरीलाई हेर्दाखेरि यहाँनिर घरि सरकारी जागिर जस्तो देखिन्छ, घरि गुन्डा जस्तो देखिरहेको छ होइन। त्यसपछि अब वर्षा शिवाकोटी चाहिँ अमेरिका भागेको भन्ने कुरा पनि यहाँ देखाइएको छ। अब त्यो के भएर उनीहरूको अब डिस्कस हुन्छ, पहिला फोटो देखाएर विवाह गरियो यङ जस्तो मानेर, पछि गएर सरकारी जागिरवाला बुढो परेको छ होइन। त यहाँनिर ओभरअल हेर्दाखेरि यो छक्का पन्जा 5ले चाहिँ कुनै इम्प्रेसन क्रिएसन गर्न सकेन। र बरु नढाँटेर भन्नु पर्दाखेरि चाहिँ मैले यहाँ 3वटा मुभीको ट्रेलर हेरेँ है, बाह्र गाउँको हेरेँ, त्यसै गरी ज्वाइँ साहबको हेरेँ, त्यसै गरी यो छक्का पन्जाको हेरेँ। मैले नढाँटेर भन्नु पर्दाखेरि चाहिँ मलाई एकदमै इम्प्रेसन गर्ने र मेरो लागि एकदमै नयाँ खालको कन्टेन्टमा दमदार भएको भनेर भन्नुपर्दाखेरि चाहिँ यहाँनिर ज्वाइँ साहब मुभीको कन्टेन्ट मलाई एकदमै बेस्ट लाग्यो होइन। अब बाह्र गाउँको छुट्टै आफ्नो छ होइन, बाह्र गाउँमा पनि हामीले नयाँ हेर्न सक्छौँ, त्यहाँमा चाहिँ एक्सन अवतार र समीर भट्टको इन्ट्री छ त्यसमा होइन, भर्खरै उनको इन्ट्रोडक्सन भइरहेको छ। तर एक्सनमा केही न केही नयाँ र कुनै बिजिएम र भिएफएक्स देखि लिएर डायलग डेलिभरी अनि त्यहाँहरूको डायलगको त्यो डायलगहरू खतरा खतरा आइरहेको छ। यसले गर्दामा चाहिँ बाह्र गाउँ पनि नयाँ लाग्छ। तर फ्रेस कन्टेन्ट भन्दाखेरि चाहिँ मलाई ज्वाइँ साहब लाग्यो। छक्का पन्जा 5 यो पटक स्योर फलप हुन्छ भनेर म लगभग म पक्का भइसकेको छु। त्यसै कारणले गर्दा पनि यो दीपक राजको टिमले यो छक्का पन्जा 5 ट्रेलर हालेकै रहेनछ भन्ने कुरा यहाँ क्लियर भइसक्यो। अहिलेसम्म मैले जति पनि फिल्मको रिभ्यू गरेँ ट्रेलर टिजरको, मैले सबैलाई ठिकठाकै भन्थेँ क्या, तर यो छक्का पन्जा 5लाई चाहिँ मैले खुलेर भने यसको चाहिँ कुनै कामै देखेन मैले, किनभने खासै इम्प्रेसनै देखिएन कि यो फिल्ममा कुनै त्यस्तो खालको नयाँ क्यारेक्टर अलिकति कुनै इम्प्रेसन गर्ने कुनै देखिनँ, उही पुरानै खालको उहाँहरू फेरि रिपिट गर्दै आउनुभएको छ। त्यस कारणले मैले यो छक्का पन्जा 5 ट्रेलरलाई 5मा 1.5 स्टार मात्रै दिन चाहेँ। र मलाई त्यही हो, मैले जे लाग्यो तपाईँहरूलाई त्यही भन्थेँ। अब तपाईँले बाँकी अब फिल्म रिलिज हुने अब अक्टोबर 10 र असोजको 24 मा अब तीनवटा फिल्म आउँदैछ, तपाईहरुको चोइस हो। अब दुईवटा कमेडी जनराको छ र एउटा यो बाह्र गाउँ चाहिँ एक्सनमा आइरहेको छ, नयाँ कुनै समथिङ न्यू, बजेट पनि धेरै देखिएको छ, केही नयाँ केही गरौँ, केही नयाँ पस्क्यौँ दर्शकहरूलाई भनेर यत्रो टाइमसम्म एक्सन फिल्म पनि आएको थिएन नेपालमा। त्यस कारणले विराज भट्ट र आफ्नो छोरालाई समीर भट्टलाई लिएर उनी आफ्नै डाइरेक्सन र आफ्नै होम प्रोडक्सनमा आउनुभएको छ। बाह्र गाउँ पनि मलाई ठिकै लागेको छ, राम्रो लाग्यो र ज्वाइँसा पनि मलाई पर्फेक्ट लाग्यो, त्यसको कन्टेन्ट स्ट्रङ छ है। मैले फेरि पनि भन्छु, छक्का पन्जा 5लाई चाहिँ मैले 0 भन्न चाहेँ। मेरो पहिलो भिडियो हुनसक्छ सायद यो रिभ्यूमा, मलाई छक्का पन्जा 5 खासै मन परेन है। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू हाम्रो यो टेलरको रिभ्यू? हजुरहरूलाई मन पऱ्यो भने कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई छक्का पन्जा 5 के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला भन्दै आजको यस छक्का पन्जा 5को टेलरदेखि म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।